विनयजङ र मेरो अलिअलि कुरा मिल्छ होइन। दुईवटा एउटा चिज के मिल्यो, हामी दुइटै बस्नेत बस्नेत।
हजुर
अनि बेला बेलामा विनय पनि विवादमा आइरहन्छ, म पनि आइरहन्छु होइन।
हजुर हजुर
विशेष गरी भनौँ कि नभनौँ
हजुर। बस्नेत परिवार चाहिँ अलिक कन्ट्रोभर्सीमा आइरहनुहुन्छ होइन, भन्दा हुन्छ, खुलाउँदा हुन्छ, मन खुलेर भन्दा हुन्छ,
ल्याउने मान्छे पेपरमा ल्याइदिन्छन्। हुन्छ दाइ, भन्दा हुन्छ।
हो, उहाँ पनि बेला बेलामा दिनुहुन्छ, म पनि बेला बेलामा दिन्छु होइन।
भन्नुहोस्। हजुर
तर होइन हामी काम चाहिँ राम्रै गर्छौँ फेरि होइन।
बस्नेत, हजुर
स्पष्ट कुरा गर्ने मान्छे हो क्या उहाँ, जे हो त्यही हो,
हजुर
मनमा पाप नभएको मान्छे।
मनमा पाप नहुने।
तर अहिले होइन विनयले पनि छोडेको छ, मैले पनि छोडेको छु होइन।
हजुर।
हामीलाई बधाई छ हामीलाई।
ताली बजाइदिउँ आज।
छोडेकोमा होइन, कति समय चाहिँ छोड्ने चाहिँ सदाको लागि कि केही समय कि
मैले लकडाउनदेखि नै खाएको छैन रियलमा।
विनय सरले?
उहाँलाई दाइ हो,
हजुर दारी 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 त फेरि विनय दाईकै ठुलो देखिरहेको छ
मै दाइ हो, मैले
होइन म
आज।
दारी पालेको छैन नि त, त्यही भएर हो।
मैले दाइ पाला
हजुर
धन्यवाद हाम्रो विनयजङको उहाँको टिमहरूलाई,
हजुर हजुर
अब सबैजना
रियलमा उहाँको टिमलाई एकदमै धन्यवाद।
पवित्र खै, अब पवित्र
हजुर
पवित्र पछाडि हुनुहुन्छ उहाँ, हाम्रो
हजुर। कृपया
आली छ, गुन्जन
पूजा,
फ्रेममा आइदिनु होला,
छ।
हाम्रो निर्जला गीत हुनुहुन्छ।
पवित्रजी पनि पूजाजी पनि हुनुहुन्छ होइन, सबैजना फ्रेममा आइदिनुहोस्।
आउनु एकछिन
आउनुहोस्।
टिम विनयजङ बस्ने
कल गरिसक्नु अनि त्यसो भए हुन्छ। त्यहाँदेखि हजुर भवन बनाएर आइसकेको रहेछ।
सेभ भएको छ है जयकिशन बस्ने।
मलाई हवस् सर, धन्यवाद।
म पनि कुनै खाने त होइन होइन।
नाम जयकिशन बस्नेत गर्नु भइसकेको छ
हजुर
गएर हात धोइहाल्नु।
हजुर।
यो हजुरलाई
हातै धोएन है, हाम्रो त केही त भएको छैन सर, त्यही नि।
हस्
प्लिज मेरो चाहिँ रिक्वेस्ट त उठाइदिनु होइन।
जयकिशन बस्ने।
सबैलाई नगर्नु।
नमस्कार आदरणीय दर्शकहरू, म शान्ति रिमाल, आज पनि यहाँमा
ए के अरे
सर मलाई नि केही दुई
जयकिशन दाईको क्रेज भनेको
र यहाँहरूले देख्न
समय
होइन,
सक्नुहुन्छ
दाइले कमाउनु भएको यति हो,
सर, सर जयकिशन सर मलाई दुई समय दिनु।
नायक जयकिशन बस्नेत चाहिँ आज बसन्तपुरमा आइपुग्नु
मान्छेको माया
हुन्छ हुन्छ
सडकमा खाना खुवाउँदा पनि दाइको फ्यान यति धेरै, आम्मामा।
भएको छ र बसन्तपुरमा चाहिँ उहाँ खाना खुवाउनुको लागि
उहाँले धेरै धार्मिक काम गर्नुभएको छ नि त।
धेरै राम्रो गर्नुभयो नि त सरले।
उपस्थिति हुनुभएको छ र
उहाँ हेलो म्याम,
ल्याउनु
उहाँको हातमा चाहिँ
पेन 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 त्यसो पेन
उहाँको
अहिले सबैले चाहिँ अटोग्राफ, विशेष गरी नम्बर, उहाँको नम्बर चाहिँ मागिरहनु भएको छ।
म दिन्छु नि त तपाईँलाई, तपाईँ चिन्नु भएन मलाई।
दुःखमा परेका छौँ हामी, हामीलाई पनि
नम्बर हुनुहुन्छ सर,
मलाई सबभन्दा ठुलो मलाई
तपाईँले सहयोग गर्नुपर्छ है भनेर
हुनुहुन्छ।
इम्पोर्टेन्ट यिनीहरूलाई भन्नु,
चाहिँ नम्बर मागिरहेको अवस्था छ जुन हामीले देखिरहेका छौँ।
पैसा
र
सबैले
नेटवर्क अहिले दिमाग पाउँदिन।
मानिसहरू चाहिँ एकदम बढ्दो क्रममा हुनुहुन्छ।
एकजनालाई भए भइहाल्यो नि,
उहाँको नम्बरको लागि
एकजना
एउटाबाट अर्कोले टिपे भयो नि,
हातमा उहाँले
अर्को सार्नु न।
बाबा
आफ्नो नम्बर लेखाएर भ्याइ नभ्याइ भएको छ जुन दृश्य
के हो दिमाग
सबैले भनेर भयो, हामीलाई त दिनु भएको चाहिँ हामीलाई
यहाँहरूले देखिरहेका छौँ।
उहाँलाई चाहिँ
रातो होला।
भ्याइ मानिसहरू पर्दाभित्रको
उहाँलाई भए त भइगयो त। उहाँलाई
एउटा यहीँबाट लिनु है।
मात्रै होइन, पर्दा बाहिरको पनि
ल एउटाबाट लिन्न सबैजनाले।
उहाँले सरको सायद दिएँ है मैले।
हिरो हुनुहुन्छ उहाँ चाहिँ है।
हस् हस्,
विशेष गरी
जुनसुकै बेलाबाट जानुहोस्।
जय सर, के भइरहेको छ यहाँ भन्नुहोस् त थोरै।
यहाँ जस्तै अहिले हामी यहाँ एउटा त्यो खाना बाँड्ने क्रममा आएका थियौँ र यहाँ एकजना को चाहिँ होइन क्यान्सर रहेछ होइन, क्यान्सर।
हजुर हजुर
त्यसपछि अब हुन्छ नि दुःखी पीडितहरू नेपालमा धेरै हुनुहुन्छ, त्यही बारेमा मलाई भन्दै हुनुहुन्थ्यो र मेरो नम्बर मागिरहनु भएको थियो, मैले नम्बर दिएँ होइन।
हजुर हजुर
होइन उहाँले दिनु भन्नुभएको छ, मलाई भन्नुभएको छ।
र हामीले गर्न सक्ने सहयोग गरिदिने हो होइन। अब जसले गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँहरूलाई हामीले पहल गरिदिने हो र हाम्रो तर्फबाट पनि के हुन्छ त्यो सहयोग गर्ने हो।
हजुर हजुर
त्यसको लागि हाम्रो विनयजङ हुनुहुन्छ, म पनि छु होइन।
हजुर हजुर
हाम्रो पवित्रदेखि लिएर होइन हाम्रो सब पूजा,
दाइ दाइ जहिले पनि
हजुर
हाम्रो अब
यहाँ छ कि यहाँ ल्याउनु भएको
हजुर हजुर
नम्बर मैले टिपिसकेको छु, टिपेको मलाई नम्बर सेभ
त्यही हो, यो सहयोगै क्रममा अहिले हामी बसन्तपुरमा छौँ।
एकैछिन है,
गर्नु भएको
हजुर।
एकैछिन हेरौँ न यहाँ खै नम्बर तपाईँ
के अरे नायक जयकिशन बस्नेत आज बसन्तपुरमा आउनुभएको छ होइन, खाना बाँड्नको लागि बसन्तपुरमा आउनुभएको छ।
यहाँ मोबाइलमा सेभ छ एकछिन एकछिन
विनय दाईले पनि अब पहिल्यैदेखि विशेष गरी समाजसेवाको क्षेत्रमा खाना बाँड्न, दुखी गरिब बेवारिसे लासदेखि लिएर भोका पेटहरूको पेट भर्नेदेखि लिएर धेरै काममा चाहिँ विनय दाईले पनि पहिल्यैदेखि देखेको हो होइन।
कुन हो?
के छ दाई भन्नुभएको छ, दाई चाहिँ को भाइ चाहिँ को बस्नेत बस्नेत हुनुहुँदो रहेछ होइन।
उहाँ दाइ, हामी दुईजना बस्ने हो, हामी दाजु।
हामी दाजुभाइ,
दाजुभाइ, दाई चाहिँ को भाइ चाहिँ को खुलाउन मिल्ने हो?
अब उहाँलाई दाइ हो,
हजुर दारी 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 त फेरि विनय दाईकै ठुलो देखिरहेको छ
मै दाइ हो, मैले
होइन म
आज।
दारी पालेको छैन नि त, त्यही भएर हो।
मैले दाइ पाला
हजुर विशेष गरी पछिल्लो समय चाहिँ कलाकार नायक जयकिशन बस्नेत पनि समाजसेवामा चाहिँ अलि धेरै लाग्नु भएको चाहिँ देखिएको छ मिडियामा होइन।
होइन, पछिल्लो समय भन्दाखेरि पनि मैले
अनि योपालि के भइदियो भने होइन, सबैले होइन तपाईँले पहिला पालि पनि धेरै गर्नुभयो,
धेरै गर्नुभएको हो,
हजुर
तर होइन तपाईँले भिडियो हाल्नु भएन भन्नुभयो, जबकि मेरो आफ्नै मोबाइल टिभी पनि थियो, तर मैले हालिनँ।
हजुर
त्यो बेला पनि मैले 217 जनालाई होइन 47 दिनसम्म होटेलै बुक गरेर होइन 3-4वटा होटल बुक गरेर मैले राखेको हो।
हजुर
तर मैले कहिले पनि त्यो भिडियो हालिनँ। तर एउटा सबले के भन्नुभयो भने साथीहरूले होइन, मैले भिडियो हाल्दाखेरि होइन मेरो भिडियो हेरेर अरू पनि प्रोत्साहित हुन्छ
हो।
हजुर
होइन। त्यो कारणले गर्दाखेरि योपालि चाहिँ मैले भिडियो हालिदिएँ र हालि नै रहेको छु।
हजुर
अझ हाल्न बाँकी नै धेरै नै छ।
हजुर
अहिले यहाँ बसन्तपुरमा हाम्रो बिनयको अनुरोधमा म आएँ, हाम्रो पवित्रको अनुरोधमा होइन।
एक सरी टन्नै छ म्याम मेरो,
हजुर
म सुतौँ छौँ रात।
र यहाँ आउँदाखेरि धेरै समस्याहरू मैले देखेँ होइन।
हजुर
कोहीलाई क्यान्सर, कोहीलाई के होइन, त्यो कारणले गर्दाखेरि होइन अब हामीले गर्न सक्ने पहल हामी गरिदिन्छौँ
धेरै गाह्रो
हजुर
र हामीले आफैले व्यक्तिगत रूपमा कति सहयोग गर्न सक्छौँ त्यो पनि गर्ने नै छौँ।
हजुर
र मैले सबलाई नम्बर पनि दिइरहेको छु, मेरो आफ्नै प्राइभेट नम्बर, र उहाँसँग मेरो अब भोलि कुरा हुन्छ र म त्यो कुरो सम्बन्धित निकायमा हुन त निकायमा राखेर नै गर्ने त कसैले केही पनि होइन
हजुर हजुर
कसैले के
होइन।
हजुर।
अब हामी आफै नेपाली नेपाली मिलेर हामी आफै गर्नुपर्छ, त्यही हो।
केही समय पहिला नायक किशोर खतिवडा र लक्ष्मी गदालको विषयले धेरै चर्काचर्की रूप आएको थियो र त्यो बेला तपाईँ विशेष गरी मोबाइल टिभी चाहिँ एकदमै चलेको थियो र तपाईँले भन्नुभएको थियो कि मोबाइल टिभीबाट आएको पैसा चाहिँ मैले दुखी गरिबलाई दिन्छु भन्नुभएको थियो। त्यही पैसा दिनुभएको हो कि पहिला पहिला दिनुहुन्थ्यो हो कि आज पहिलोपटक के हो?
आज पनि दाइको तर्फबाट खाना हो, आजको यो खाना सबै दाइको
जय सर खुलाइदिनुहोस्।
मोबाइल टिभीमा एउटा कुरो होइन, लगभग लगभग 2 वर्ष पुग्नु लाग्यो मोबाइल टिभी खोलेको होइन।
तर्फबाट।
हजुर
मैले अहिलेसम्म मोबाइल टिभीबाट आएको पैसा अहिलेसम्म 1 रुपियाँ पनि राखेन मैले।
हजुर
हरेक महिना जुन पैसा आउँछ मोबाइल टिभीको त्यो अन्त नै जाने हो, कि अनाथालयमा जाला, अनाथ आश्रममा, कि वृद्धाश्रममा जाला होइन, कि अब यस्तै चिजमा जाला होइन।
हजुर हजुर
तर के भन्छ नि मोबाइल टिभीमा जस्तो योपालि झन् बढी आयो, किशोर खतिवडा र लक्ष्मी गदालको कुरा निस्क्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
राजेन्द्र खड्कीलाई पनि धन्यवाद, किनभने राजेन्द्र खड्की, किशोर खतिवडा र लक्ष्मी
राजभाइ
उहाँहरूको कारणले झन् बढी भयो।
गदालको भिडियो एकदमै चलेको थियो र त्यो पैसा पनि मैले कुनै पनि राखेको छैन, ए समाजसेवामा लगाइदिइरहेको छु, त्यही हो।
हजुर हजुर। भनेपछि राजेन्द्र खड्की, लक्ष्मी गदाल, किशोर खतिवडाको भिडियोको कारणले गर्दा चाहिँ अझै समाजसेवा बढ्यो केही रूपमा?
अझ बढ्यो, उहाँहरूलाई एकदम धन्यवाद होइन,
इन्फर्मेसन गयो
हजुर।
एकदम धन्यवाद उहाँहरूलाई।
अनि
र विशेष गरी धन्यवाद हाम्रो विनयजङको उहाँको टिमहरूलाई,
हजुर हजुर
हामी सबैजना हो।
रियलमा उहाँको टिमलाई एकदमै धन्यवाद।
पवित्र खै आऊ पवित्र,
हजुर
पवित्र पछाडि हुनुहुन्छ उहाँ, हाम्रो
हजुर। कृपया
आली छ, गुन्जन
पूजा,
फ्रेममा आइदिनु होला,
छ।
हाम्रो निर्जला गीतै हुनुहुन्छ।
पवित्रजी पनि पूजाजी पनि हुनुहुन्छ होइन, सबैजना फ्रेममा आइदिनुहोस्।
आउनु एकछिन।
आउनुहोस्।
टिम विनयजङ बस्नेत, टिम विनयजङ बस्नेत
हजुर। विशेष गरी भन्छन् हुन त समाजसेवामा चाहिँ राजनीति घुसाउनु हुँदैन, समाजसेवा भनेको चाहिँ निस्वार्थ हुनुपर्छ भनेर पनि भन्छन् मानिसहरूले होइन। निस्वार्थ समाजसेवामा लाग्नु भएको छ। विनय सर, सर अब दाई पनि भन्छु मैले तपाईँलाई विशेष गरी होइन, विनय दाई नै भनेर सम्बोधन गर्न चाहेँ।
हजुर,
के छ आज कति दिन हो के हो, किनकि हामीले त अझ पहिला हजुर हजुर
आज जति दिन लकडाउनको भयो, आज 26-27औँ दिन होला।
28औँ दिन।
आज यो दिनसम्म पनि हामी नियमित रूपमा
घर बसेको छैन, मैले सधैँ
नियमित रूपमा चाहिँ
सिकेको दाइसँग हो।
हेरिरहन्छु।
हजुर
एउटा आत्मनिर्भर हुनुपर्छ, निर्भीक हुनुपर्छ, निडर हुनुपर्छ, केही गर्नुपर्छ भनेर सिकेको हामी जयकिशन दाइसँग हो।
हजुर
हामी कहिलेकाहीँ विनयजङ र म चाहिँ होइन बेला बेलामा एकछिन यो बाटो छोडिदिउँ क्या त,
हजुर
विनयजङ र मेरो अलिअलि कुरा मिल्छ होइन, दुइटा एउटा चिज के मिल्यो, हामी दुइटै बस्ने बस्ने, अनि बेला बेलामा विनय पनि विवादमा आइरहन्छ, म पनि आइरहन्छु होइन।
हजुर हजुर हजुर
अनि विशेष गरी भनौँ कि नभनौँ
हजुर। बस्नेत परिवार चाहिँ अलिक कन्ट्रोभर्सीमा आइरहनुहुन्छ होइन, भन्दा हुन्छ, खुलाउँदा हुन्छ, मन खुलेर भन्दा हुन्छ, भन्नुहोस्।
ल्याउने मान्छे त्यो तर्फमा ल्याइदिन्छन्, हुन्छ दाइ भन्दा हुन्छ।
उहाँ पनि बेला बेलामा दिनुहुन्छ, म पनि बेला बेलामा दिन्छु होइन।
हजुर
तर होइन हामी काम चाहिँ राम्रै गर्छौँ फेरि होइन।
बस्नेत हजुर
स्पष्ट कुरा गर्ने मान्छे हो क्या उहाँ, जे हो त्यही हो,
हजुर
मनमा पाप नभएको मान्छे।
मनमा पाप नभएको।
तर अहिले होइन विनयले पनि छोडेको छ, मैले पनि छोडेको छु होइन,
हो हो हो।
हजुर
हामीलाई बधाई छ हात मिलाऊ।
हामीलाई
ल ताली बजाइदिउँ आज।
छोडेकोमा होइन कति समय चाहिँ छोड्ने चाहिँ सदाको लागि कि केही समय कि
मैले लकडाउनदेखि नै खाएको छैन रियल।
विनय सरले?
ए गाडी गाडी
मैले पनि
त्योभन्दा अलि अगाडिदेखि।
मैले पनि होइन।
अलि अगाडि
ठिक छ, हामी केही छेउमा गएर गफ गरौँ न है।
हुन्छ।
यहाँ थोरै हामी सडकमै पऱ्यौँ जस्तो लाग्यो, थोरै छेउमा गइदिउँ।
यता यता कालो भैरव, यता हाम्रो कालो भैरवलाई देखाउँ।
बसन्तपुरमा छौँ र पछाडि एकदमै राम्रो ब्याकग्राउन्ड पनि परेको छ र मैले कुराकानी
जो जो काठमाडौँ आउनु भएको छैन कालो भैरवलाई यहीँबाट दर्शन गरे हुन्छ।
हजुर काल भैरवले जय सर। अनि राजेन्द्र खड्कीसँग तपाईँको वार्तालाप भएको देख्यो रजतपथमा हेर्दा पनि होइन, यो अगाडि चाहिँ तँ गोरे जस्तो गर म रोए जस्तो गर्छु भनेर केही प्लानिङ हो जयकिशन बस्नेत र राजेन्द्र खड्कीको?
थिएन थिएन थिएन, म राजेन्द्र खड्कीको फ्यान हुँ होइन, म उहाँलाई जहिले पनि सम्मान गर्छु।
हजुर हजुर
कहिलेकाहीँ लफडा पर्छ होइन, लफडा पर्दाखेरि अब म नि मनमा कुरा राख्न सक्दिनँ, राजेन्द्र खड्कीले पनि मनमा कुरा राख्न सक्दैन।
हजुर
दाजुभाइको 7-8 दिन परेको एउटा शान्तिनो डिस्टर्ब हो, लफडा हो होइन, त्यो मिलिसक्यो, सिद्धिसक्यो त्यो।
हजुर मिलिसक्यो, सकिसक्यो होइन?
अब यो अहिले यो कोरोनाले जस्तो पर्सिबाट झन् खतरा लकडाउन लाग्ने भन्ने कुरा आइरहेको छ होइन, यसमा हामीले जसले सक्छौँ, जति सक्छौँ होइन, सहयोग गरौँ, त्यही भन्छु
हजुर हजुर। विशेष गरी बस्नेतका कुराहरू आइरहेको थियो विनय।
मैले राजेन्द्र खड्की दाइलाई बोलाएको थिएँ आज,
हजुर हजुर के भन्नुभयो?
यहाँ बोल्नु भएको थियो,
मैले बोलाएको थिएँ होइन, म्यासेज पनि गरेको थिएँ हिजो, फोन लागेन
यहीँ तल घर त हो नि यहाँ हो।
हजुर हजुर के भन्नुभयो?
होइन, अहिले उता नै थानकोट होइन, त्यसपछि मेरो त्यो ऊ सिद्धियो, त्यसपछि ऊ कुरा भएको छैन। सायद भोलितिर पर्सितिर म राजेन्द्रलाई पनि लिएर जान्छु,
भनेपछि केही समयपछि चाहिँ हामीहरूले राजेन्द्र खड्की र जयकिशन बस्नेतले सँगसँगै
सँगै
सँगै देख्नु पाइन्छ।
खाना बाँडेको पनि देख्न पाइन्छ।
पाइन्छ। जस्तै हिजो रमित ढुङ्गाना हाम्रो मेरो मामा पनि हुनुहुन्छ होइन, निशानहरू पुगेको थियो।
हजुर हजुर हजुर
हिजो एउटा अनाथ आश्रममा पुगेको थियौँ हामी जोरपाटी, त्यहाँ रमित मामालाई लिएर गएँ।
हजुर हजुर
भोलि अब राजेन्द्र दाईलाई लिएर जान्छु होइन।
हजुर
आज बेलुका पनि मेरो एउटा अर्को प्रोग्राम छ, त्यसमा अर्को कलाकारलाई लिएर जान्छु होइन।
हजुर
उहाँहरूलाई देखेर पनि मान्छेहरू अहिले पनि मैले भनेँ होइन, प्रोत्साहन हुन्छ कि मान्छेहरू
हजुर अझै धेरै समाजसेवामा लाग्नलाई चाहिँ अझै धेरै।
एउटा इन्सपिरेसन चाहिँ चाहियो।
हजुर हजुर हजुर।
चाहियो।
विशेष गरी बस्नेतको कुरा भइरहेको थियो, गाडीले गर्दा केही रोकियो, हामी अलि छेउमा हाम्रो थोरै लोकेसन चेन्ज भयो होइन। बस्नेतको स्वभाव बानी व्यवहार केही भन्दै हुनुहुन्थ्यो तपाईँले, केही कुरा गर्दै हुनुहुन्थ्यो नि?
त्यही त, हाम्रो अलिअलि मिल्छ भने क्या, अलिअलि
तपाईँको म भनिदिन्छु, म भनिदिन्छु है।
हजुर, एकछिन
मिल्छ हामी।
अलिअलि होइन, धेरै।
एकछिन एकछिन।
उहाँको दाइ छ नि होइन, उहाँको दाइ सोभित बस्ने छ नि होइन, मसँग पहिला खेल्थ्यो कि मैले लास्ट पनि खेलेको भनेको आशीर्वाद हो।
हजुर
ए हो र, सलोन बाल कलाकार खेल्दै त्यसमा।
अनि
हजुर, मास्क लगाउनु।
बालकेर म त्यो खेलेको होइन, त्यसमा खेलेको लास्ट खेलेको होइन, उहाँलाई मैले राम्रो चिनेको छु कि मैले होइन त्यहाँको।
हजुर हजुर
अनि तपाईँको नान्ती ब्याट्सम्यान पनि खेलेँ मैले,
ए मास्क
हजुर हजुर हजुर, ठिक छ।
नान्ती ब्याट्सम्यान पनि खेलेँ मैले होइन, ताको पनि खेलेँ होइन, सबै पनि खेलेँ होइन।
त्यो फिल्म खेलेको। हजुर हजुर हजुर, जय।
बधाई छ,
हजुर,
लास्ट फिल्म खेलेको आशीर्वाद हो मैले।
तपाईँलाई कस्तो लाग्छ?
मैले जय सरलाई केही प्रश्न गर्दैछु एकछिन है।
मलाई उहाँ ठिक लाग्छ,
हजुर सर,
ल ल
एकदम ठिक लाग्छ उहाँ।
धन्यवाद
हजुर
हस् हस्, धन्यवाद दाइ।
धन्यवाद धन्यवाद।
भन्नुहोस् त जय सर, मैले कुरा बस्नेतको कुरा गर्दैछु मैले।
के अरे ए हाम्रो बस्नेतको कुरो अलिअलि स्वभाव मिल्छ होइन क्या। अहिले मैले भनिसकेँ त, बेला बेलामा दिने बानी थियो
हजुर हजुर
त्यो, तर त्यो गरे पनि होइन, हामी जे बोल्थ्यौँ जे गर्थ्यौँ सही नै बोल्थ्यौँ, स्पष्ट बोल्थ्यौँ।
स्पष्ट
त्यसमा कतिले गाली गर्नुहुन्थ्यो, कतिले ताली दिनुहुन्थ्यो होइन।
हो
यस्तै हो, गाली तालीकै जिन्दगी हो होइन।
हजुर।
तर कमेन्टमा।
गाली गर्नेलाई पनि धन्यवाद, ताली दिनेलाई पनि धन्यवाद, त्यही हो।